आज सन्डेको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, एकदमै दामी दामी दुईवटा टेन्चा ढालेर चाहिँ दाउरा काट्ने गर्छौँ हामी। दाउरा बोकाइ चाहिँ यसरी उठ्दैछ हो, बाटो छ अप्ठ्यारो, गरम गरम गरम। ल छिटो कर, त्यसो नगर न भाइहरूलाई। यहाँ बहिनी लागेको जस्तो मात्रै भइरहेको छ, पानी परिरहेको छ।
हो खै तेरो।
Good morning, welcome back Lopchan Bro vlog. तपाईँहरू सबैजनालाई फ्याफुल्लो नमस्ते भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। र के कसो हुने रहेछ तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। र आज चाहिँ म चाहिँ यहीँ सन्डे है, सन्डे चाहिँ एकदमै घरको काममा बिजी हुन्छु, तपाईँलाई थाहै छ है। यहाँ हेर्नुहोस् पसिना कति आएको छ। यो पसिना आएको कारण चाहिँ के हो भन्दा चाहिँ यहाँ पछाडि दाउरा हेर्नुहोस् कति थाक बनाएको छ चिरेर हो। यो दाउरा चाहिँ अब मजाले सुकाएर भारमा सुकाएर चाहिँ मजाले दाना पकाउनु खाना पकाउनु हुन्छ। तर खाना त हाम्रो ग्यासमै पकाउँछ र पनि दाउरा चाहिँ सुक्खा छ भने चाहिँ अब दानाहरू पकाउनु ओर्नु पानी तताउनु एकदमै सजिलो हुन्छ है। र ग्यास पनि फारो हुन्छ। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है कस्तो हुँदैछ। सब्जी टिप्दै रहेछ। खै देखा त कति टिपे, देखा देखा।
के को उयो हौ सब्जी हौ, यो अमिलो झार हौ, हात धुनु,
आमा यहाँ यता यता हेर्दा भन्दैन के साह्रो।
हातमा कस लाग्दैन।
ल तपाईँहरूले पनि आइडिया जान्नुभयो होला है। यो रत्नेउला चाहिँ हातमा कस लाग्यो भने चाहिँ मेरो बुढीले भनेको चाहिँ त्यसले धुनुपर्छ। सबै जान्छ खै त फर्केर भनिदेऊ त।
अब अरू जाने के अरे उयोहरू त पैसाले किन्नुपर्छ, पैसा छैन हो, हामी त यस्तै लगाउँछ।
बिचरा बस्ती बस्ती यस्तै हो गाइस। ल सबैजनालाई गुड इभिनिङ। ल छिटो कसले दामी उडाउने आम्बो, यहाँ एउटाले उडाउँदैछ एउटाले चाहिँ फुटाउँदैछ हो। उत्कर्ष त्यसो नगर न भाइहरूलाई, मुखमा अनुहारतिर लाग्यो भने चिलाउनु घाउँछ यसले।
फेरि अनुहारतिर आउला नि।
ऐ ऐ नाना लडाउँछ,
मेरो अनुहारमा लाग्यो। काँक्रा खाने पुऱ्याउँछ र खेलेर यिनीहरू। मैले यो हानेको।
बहिनी लडाउँछ, बहिनी यता आउनुहोस् जाउँ भित्र। देखिहाल्नु होला 15 अगस्त गएर पनि यिनीहरू चाहिँ खेल्नु छोडेको छ नि। हेर्नुहोस् यहाँ मजा आउँदछ फुलमा फ्याँक्नु। आम्बो उत्कर्ष डन छ फेरि कुनै के लिएर आयो छिर छिर पानी नगरौँ।
मेरो आँखा पनि छ्यायो बाबा पुछेर।
त्यस्तो त हुन्छ। यहाँ बहिनी खोइ
भयो डिलमुडी खेल्न आँटिसक्यो।
वा वा वा
मैले अगाडि फुटाइदिएँ।
यस्तो घाम यस्तो दामी देखिरहेको छ होइन, तर पानी पर्दैछ हल्का टिपाउँदैछ पानी हेरिहाल्नुहोस् तपाईँले।
आमा
यहाँनिर चाहिँ घाम लागेको जस्तो मात्रै भइरहेको छ, पानी परिरहेको छ।
हो खै तेरो।
गरम त्यस्तै छ, हल्का पानी खटाक खुटुक खटाक खुटुक खटाक खुटुक झर्दैछ। बहिनी आऊ यता, दिप्साङ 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 आऊ यहाँ। औ छोरी, काँक्राको झालहरू हेरिहाल्नुहोस् कस्तो यस्तो भइसक्यो हेर्नुहोस् त।
छिटो जाऊ, पानी पर्यो, रेन रेन भयो।
अस्तिको काँक्राको झालहरू सबै मरेछन् हो। यतापट्टिको इस्कुस अनि यतापट्टि काँक्रा, यतापट्टि पनि छ। यहाँ यसरी मेरो मिसेसले रोपेको फुल हेर्नुहोस्।
ओइ भाइ, यो तेरो जुम्रा घिरी लाउँदैनस्?
आज सन्डेको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, एकदमै दामी दामी नै छ हो। ए हेर्नुहोस् त है, र दाउराको थाक चाहिँ यति बनाइसकेँ मैले, दाउरा चिरेर यति बनाइसकेँ। अब रोपेको रुखहरूमा यति मात्रै छ, यति मात्रै छ। र वर्षा पछि दुईवटा तिनवटा दुईवटा तिनवटा ढालेर चाहिँ दाउरा काट्ने गर्छौँ हामी है। र त्यस कारणले गर्दा चाहिँ अब रुखहरू पनि सकिसक्यो, फेरि रोपेका छौँ र बढ्दैछ। हेर्नुहोस् है, दाउरा बोकाइ चाहिँ यसरी हुनेछ हो। बाटो छ अप्ठ्यारो। आइ हेर्दै गर्नुहोस् है, यसो छ जिन्दगी, बस्तीको लाइफ हो, गाउँले जिन्दगी के गर्नु यस्तो छ। तपाईँहरू पनि यसरी दुःख गर्नुहुन्छ होला है। गरम गरम गरम, एक भारी दाउरा लिएर आउँदै यति साह्रो गरम। ए अझै 4-5 भारी छ सानो। हेभी गरम भइहाल्छ। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।